हामी त्यस्तो जनप्रतिनिधि बन्न पर्यो कमरेडहरू। आऊ मैले गल्ती गरेँ भने कालो मोसो दल, मलाई ढुङ्गा हान, मलाई लखेट भन्ने तागतको जनप्रतिनिधि बन्यौँ भने मात्र अनि मात्र नेकपा माओवादी केन्द्रको जनप्रतिनिधिको औचित्य पुष्टि हुन्छ। यो गणतन्त्रमाथि कसैले धावा बोल्छ भने, राजेन्द्र लिङ्गदेनहरू जस्ता मान्छेको जनमत बन्छ भने कमरेडहरू, सिङ्गो नेकपा माओवादी जस्ता क्रान्तिकारी पार्टी र यसका सदस्यहरूको लाई दोष जानुपर्छ। व्यवस्था बिग्रियो भने अगुवा दोषी हुन्छन्। त्यसकारणले डे वानबाटै हामीले सोचौँ, राजेन्द्र लिङ्गदेनहरूको जनमत बढ्ने कुरा हामी परिवर्तनकारीहरूका लागि चान्चुने चुनौतीको विषय होइन। बालेन र हर्क राईहरू उदाउने कुरा चान्चुन चुनौतीको विषय होइन। किन भन्दाखेरि आज दुईजना बालेन राई र बालेन र हर्क राई जन्मिएका छन्। 753 जना नै बालेन र हर्क राई जन्मियो भने के हुने, के हुन्छ हाम्रो अवस्था? हरेक हाम्रो पालिकाहरूले नागरिक निगरानी समूह बनाऊ। अहिले उत्कृष्टताको, अहिले नयाँ प्रयोगको प्रतिस्पर्धा भइरहेछ। बैठक लाइभ गर्ने प्रतिस्पर्धामा स्थानीय तहहरू पुगिसकेका छन्। हामीहरूले निर्वाचन जित्दा कति अविस्मरणीय काम गर्यौँ, भोलि हामीहरू मर्दाखेरि हाम्रा कति मलामी हुन्छन्, कति क्रान्तिकारी जनमत निर्माण गर्यौँ भन्ने कुराले सबैलाई निर्धारण गर्छ कमरेडहरू। त्यस कारणले गर्दाखेरि हामीहरूले सोच्नुपर्ने, डे वानमा सोच्यौँ भनेदेखि, डे वानमा ठिक इनपुट दियौँ भने आउटपुटको चिन्ता गरिरहनु पर्दैन। इनपुट ठिक भएपछि आउटपुट स्वतः आउँछ। हाम्रो विजयको रातो टिकामा शहीदको रगत पोतिएको छ। त्यस कारणले गर्दा कमरेडहरू, यो चान्चुने कुरा छैन, एउटा निर्वाचन जित्ने कुरा मात्र होइन। अब हामीहरूले सुरुवात गर्नुपर्छ, वैधानिक क्रान्तिको सुरुवात गर्न हाम्रो स्थानीय तहहरू अग्रसर हुनुपर्छ। कमरेड प्रचण्डको नेतृत्वमा जनयुद्ध अन्वेषण भयो र त्यसले ठुलो 240 वर्षदेखिको राजतन्त्र फालिदियो। अहिले हाम्रो काँधमा त्यति ठुलो जिम्मेवारी छैन। जस सामाजिक न्याय विकास चाहिँ हामीहरूले सुनिश्चित गरिदिउँ, पछाडि पारिएको क्षेत्र, वर्ग, लिङ्ग, जातका चाहिँ मुद्दाहरूलाई सम्बोधन गरिदिउँ। एन्टिथेसिसमा सोच्नुपर्छ माओवादी भएपछि। थेसिसमा सोचेर दुनियाँमा मानव जातिको विकासक्रम यहाँसम्म आएको होइन। यसरी नै सोचौँ। स्थानीय तह निर्वाचनको मत परिणाम आउँदै गर्दाखेरि हामी छलफल सुरु गऱ्यौँ। अब डे वानदेखि स्थानीय तहसँग पार्टी इङ्गेज हुन सुरु गर्नुपर्छ, अनि मात्र हामीले आगामी स्थानीय तह निर्वाचनमा ठिक परिणाम ल्याउन सक्छौँ भन्ने हाम्रो छलफल सुरु भयो। त्यो छलफलको कारण के थियो भन्दाखेरि मूलभूत रूपमा हामी क्रान्तिकारी कम्युनिस्ट, हामी माओवादीहरू, हामी इनपुटमा विश्वास राख्छौँ। इनपुट ठिक भएपछि आउटपुट स्वतः राम्रो आउने कुरा भइहाल्यो। त्यसो भइसकेपछि डे वानदेखि आजैदेखि हामीहरूले प्रयत्न गऱ्यौँ भने, आजैदेखि हामीहरूले राम्रो र उत्कृष्टताको अभ्यास सुरु गऱ्यौँ भनेदेखि पक्कै पनि योभन्दा अझ डबल तेवरको चाहिँ अनि आगामी निर्वाचनमा परिणाम ल्याउन सक्छौँ भन्ने भइसकेपछि हामी यो कार्यक्रमको आयोजना गर्ने निष्कर्षमा पार्टी पुगेको अवस्था थियो र हो। त्यस कारणले गर्दाखेरि त्यो इनपुट भनेको के हो त भन्दाखेरि चाहिँ अहिले हामी नीति योजना कार्यक्रम र बजेट निर्माणको प्रक्रियामा छौँ सबै स्थानीय तहहरू। त्यसो हो भनेदेखि आजैदेखि नीति योजना कार्यक्रम निर्माण र त्यसको कार्यान्वयन र उत्कृष्ट कार्य सम्पादन मार्फत ऐतिहासिक क्रान्ति मार्फत आएको नेकपा माओवादी केन्द्र को इतिहासलाई अझ बढी चाहिँ झन् गर्विलो बनाउने कुरा र स्थानीय तहका हाम्रा जनप्रतिनिधिले विगतको भन्दा उत्कृष्ट पर्फर्मेन्सका लागि आधार निर्माण गर्ने कुरासँग यो सम्बन्धित छ। त्यस कारणले गर्दा हामी अरूभन्दा छिटो, हामी अरूभन्दा उत्कृष्ट हुने काम पार्टी केन्द्रले नै सुरु गरेको कुरा पनि यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। दोस्रो कुरा, हामीले यस्ता कार्यक्रमहरू किन गर्न जरुरी हुन्छ र हामी किन जनप्रतिनिधिहरू आज यहाँ छौँ भन्दाखेरि मूलभूत रूपमा देशको अवस्था निकै कमजोर देखिन्छ। आज पनि हामीहरूले ठुलो क्रान्ति गऱ्यौँ, राजनीतिक व्यवस्थाहरू परिवर्तन गऱ्यौँ। तपाईँहरूलाई थाहा छ, हामी सबैलाई थाहा छ कमरेडहरू, व्यवस्था परिवर्तन गऱ्यौँ, अवस्था परिवर्तन गर्न माओवादीलाई भोट भनेर हामीहरूले निर्वाचनमा निकै गीतहरू बजायौँ। त्यसो हो भने अवस्था कसरी परिवर्तन गर्ने त? अवस्था परिवर्तनको सुरुवात आजबाट हुँदैछ। त्यो सुरुवात गर्नका लागि आज हामी यहाँ भेला भइराखेका छौँ। कमरेडहरू, मलाई तपाईँहरूलाई लामो समय नभनिकन छोटो कुरा के गरौँ मात्र गरौँ भने आज हामीहरूको परिवर्तन भए तापनि अवस्था कहाँ छ भन्दा एउटा गर्भवती महिलाले आफ्नो बच्चा यो देशमा जन्माउन लायक देश हामीहरूले बनाउन सकेका छैनौँ। युरोप र अमेरिका जान्छन् त्यो बच्चाको भविष्य सुनिश्चित गर्न। के यस्तै देशको परिकल्पना हामीले गर्ने या यस्तै देशको निरन्तरता हामीले चाहने? त्यो कुरा त होइन नि। त्यसो भने एउटा समृद्ध देश, सामाजिक न्यायसहितको समृद्ध देश निर्माणका लागि अब हाम्रो स्थानीय तहले प्रभावकारी ढङ्गले काम गर्नुपर्छ, अनि मात्र पार्टीको शिर उच्च हुन्छ भन्ने कुरा हाम्रो बुझाइ हो। र कमरेडहरूलाई अर्को एउटा के भनौँ भने सरकार भनेको, सरकारमा प्रतिनिधित्व गर्ने कमरेडहरू भनेको पार्टीको अनुहार हो।
तपाईहरुको कार्य सम्पादन कति प्रभावकारी हुन्छ भन्ने कुराले पार्टीको अनुहार कति चम्किन्छ भन्ने कुरा निर्धारण गर्छ। हामी जागिरे मानसिकताबाट प्रभावित भयौँ भने, हामी जागिरे मानसिकतामा सीमित भयौँ भने पार्टी कमजोर हुन्छ, छेडहीन हुन्छ र माओवादीको इतिहासप्रति चाहिँ प्रश्न चिन्ह उठ्छ। त्यसकारणले कमरेडहरू आज हामी यसरी बसिराखेका छौँ। र मैले अर्को एउटा कुरा के निवेदन गर्न चाहिराखेको छु भन्दाखेरि हामीहरूको अघिल्लो अनुभव छ स्थानीय तह विभागको। म उपप्रमुख भएर काम गर्दै गर्दा धेरै साथीहरूका गुनासोहरू आउँथे, जनप्रतिनिधिका फोन नउठ्ने, जनप्रतिनिधि चाहिँ के अरे पब्लिकहरूसँग राम्रोसँग सम्पर्कमा नहुने भन्ने खालका कुराहरू गर्थे। यो टाइपले हुँदैन। एकचोटि निर्वाचन जित्ने कुरा ठुलो कुरा होइन। हामीहरूले निर्वाचन जित्दा कति अविस्मरणीय काम गऱ्यौँ, भोलि हामीहरू मर्दाखेरि हाम्रा कति मलामी हुन्छन्, कति क्रान्तिकारी जनमत निर्माण गऱ्यौँ भन्ने कुराले सबैलाई निर्धारण गर्छ कमरेडहरू। त्यसकारणले गर्दाखेरि हामीहरूले सोच्नुपर्ने, डे वानमा सोच्यौँ भनेदेखि, डे वानमा ठिक इनपुट दियौँ भने आउटपुटको चिन्ता गरिरहनु पर्दैन। इनपुट ठिक भएपछि आउटपुट स्वतः आउँछ। अर्थात् सामाजिक न्याय, समृद्धि या थप जनक्रान्तिको कुरा गरिरहनु हामीहरूले नीति कार्यक्रम मार्फत त्यो क्रान्ति गर्न सक्छौँ। क्रान्ति दुई प्रकृतिले हुन्छ, एउटा अवैधानिक क्रान्ति हुन्छ, एउटा वैधानिक क्रान्ति हुन्छ। अवैधानिक क्रान्ति भनेको जनयुद्ध, जनआन्दोलन लगायतका हुन् जसलाई संविधानले चिन्दैन, डिफाइन गरेको छैन। र वैधानिक क्रान्ति भनेको राज्य सत्तामा गएर, क्रान्तिकारीहरू राज्य सत्तामा गएर गर्ने क्रान्ति हो र त्यो क्रान्तिको अब हामीहरूले सुरुवात गर्नुपर्छ। वैधानिक क्रान्तिको सुरुवात गर्न हाम्रो स्थानीय तहहरू अग्रसर हुनुपर्छ भन्ने कुरा नै अर्को एउटा मैले अपिल गर्न खोजेको छु यो प्रसङ्गमा। र अर्को एउटा मैले के पनि भन्न खोजिरहेको छु भन्दाखेरि विशेष गरेर यो एकजना हाम्रो महान नेता चाहिँ रूपचन्द्र विष्टले भन्नुभएको छ, तपाईँ हामीले यो गम्भीरतापूर्वक स्मरण गरौँ, जनता बिग्रिए सरकार दोषी, सरकार बिग्रिए व्यवस्था दोषी, व्यवस्था बिग्रिए अगुवा दोषी। अब यो गणतन्त्रमाथि कसैले धावा बोल्छ भने, राजेन्द्र लिङ्गदेनहरू जस्ता मान्छेको जनमत बन्छ भने कमरेडहरू, सिङ्गो नेकपा माओवादी जस्ता क्रान्तिकारी पार्टी र यसका सदस्यहरूको लाई दोष जानुपर्छ। व्यवस्था बिग्रियो भने अगुवा दोषी हुन्छन्। त्यसकारणले डे वानबाटै हामीले सोचौँ, राजेन्द्र लिङ्गदेनहरूको जनमत बढ्ने कुरा हामी परिवर्तनकारीहरूका लागि चान्चुने चुनौतीको विषय होइन। बालेन र हर्क राईहरू उदाउने कुरा चान्चुन चुनौतीको विषय होइन। किन भन्दाखेरि आज दुईजना बालेन राई र बालेन र हर्क राई जन्मिएका छन्, 753 जना नै बालेन र हर्क राई जन्मियो भने के हुने, के हुन्छ हाम्रो अवस्था? त्यसकारण कमरेडहरू बडो गम्भीरतापूर्वक सोचौँ, पार्टीको हितमा सोचौँ, क्रान्तिको हितमा सोचौँ। हाम्रो विजयको रातो टिकामा शहीदको रगत पोतिएको छ, हाम्रो कुर्सीमा घाइते अपाङ्ग र चाहिँ हरूको चाहिँ भविष्य जोडिएको छ। त्यस कारणले गर्दा कमरेडहरू यो चान्चुने कुरा छैन, एउटा निर्वाचन जित्ने कुरा मात्र होइन। र मैले यति भन्दै गर्दाखेरि म तपाईँहरूलाई एउटा निवेदन गर्न चाहन्छु, यसको सुरुवात कहाँबाट हुन्छ? यसको सुरुवात हुन्छ अध्यक्ष कमरेड प्रचण्डले भन्नुभएको छ, म त उहाँको त्यो सबै कुरालाई मैले देख्ने देख्ने ठाउँमा फोटो बनाएर राखेर हिँडेको मान्छे हुँ। त्यसले एउटा मनोविज्ञान निर्माण गर्छ, यो मनोविज्ञान निर्माणको प्रक्रिया हो। अध्यक्षले भन्नुभएको छ निरन्तर क्रान्ति भनेको बाहिरी क्रान्तिको मात्र कुरा होइन, आफैभित्र पनि निरन्तर क्रान्ति र हस्तक्षेपको कुरा हो। यहीँबाट सुरु हुन्छ क्रान्ति बन्ने, क्रान्तिकारी बन्ने कुरा, यहीँबाट सुरु हुन्छ अग्रगमनकारी बन्ने कुरा। अध्यक्ष कमरेड प्रचण्डले भन्नुभएको यो शब्दलाई तपाईँहरूले याद गर्नुहोस्। निरन्तर क्रान्ति भनेको बाहिरी क्रान्तिको मात्र कुरा होइन, आफैभित्र पनि निरन्तर क्रान्तिको कुरा हो, हस्तक्षेपको कुरा हो भन्ने जो छ, यो कुरा म विशेष गरेर अनुरोध गर्न चाहन्छु। र अर्को एउटा मात्र मैले कुरा के भन्न खोजेको छु भन्दाखेरि, अघि पनि मैले भने, यो तपाईँको अग्रगमनका लागि हामीहरूले वैधानिक क्रान्तिको जो कुरा गरेका छौँ, हामीहरूले यो क्रमभङ्गता भन्ने कुरा नेकपा माओवादी केन्द्रको आत्मा हो। क्रमभङ्गताको नियमअनुसारै कमरेड प्रचण्डको नेतृत्वमा जनयुद्ध अन्वेषण भयो र त्यसले ठुलो 240 वर्षदेखिको राजतन्त्र फालिदियो। अहिले हाम्रो काँधमा त्यति ठुलो जिम्मेवारी छैन। जस सामाजिक न्याय विकास चाहिँ हामीहरूले सुनिश्चित गरिदिउँ, पछाडि पारिएको क्षेत्र वर्ग लिङ्ग जातका चाहिँ मुद्दाहरूलाई सम्बोधन गरिदिउँ। अहिले हामीहरूको काँधमा यति मात्र जिम्मेवारी छ। त्यसकारण कमरेडहरू एन्टिथेसिसमा सोच्नुपर्छ। माओवादी भएपछि थेसिसमा सोचेर दुनियाँमा मानव जातिको विकासक्रम यहाँसम्म आएको होइन, यसरी नै सोचौँ। अर्को कुरा मैले भन्नुपर्छ, स्थानीय तह विभागको हिसाबले पनि तपाईँहरूलाई के निवेदन गरौँ भन्दाखेरि, स्थानीय तह विभाग डे वानदेखि तपाईँहरूसँग सहकार्य गर्ने, तपाईँहरूसँग समन्वय गर्ने, तपाईँहरूलाई सहयोग गर्ने यावत चिजका लागि स्थानीय तह विभाग अब सक्रिय हुन्छ। निष्क्रिय विभाग भएर बसिरहने छैन। तपाईँहरूका समस्या विभागले सहजीकरण गर्ने, पार्टीले सहजीकरण गर्ने, तपाईहरूले एकपछि अर्को गर्दै जनमत निर्माण गर्ने, राम्रो काम गरेर, उदाहरणीय काम गरेर पार्टीको शिर उच्च बनाउने कुरामा हामी केन्द्रित हुनुपर्छ भन्ने कुरा हो। र मेरो त अनुरोध के रहन्छ भने अब एक पालिका जो जितेका छौँ हामी, अब हरेक जनप्रतिनिधिले आफ्नो पालिकाको छेउछेउका दुईटा पालिका जिताउने कि नजिताउने, हामीहरूलाई हेरेर अरू दुईटा पालिकामा जित्ने जनमत बनाउन सक्छौँ सक्दैनौँ, मूलभूत कुरा यहाँनिर छ। र अर्को एउटा कुरा म तपाईँहरूलाई लास्टमा भन्न चाहन्छु, अहिले पार्टीले नीति योजना कार्यक्रम र समग्र 5 वर्ष कार्यकालका लागि एउटा निर्देशिका पनि तपाईँहरूलाई चाहिँ पठाउने भन्ने छ, त्यसको काम भइराखेको छ, पछि नेताहरूले यसको विषयमा थप बोल्नु होला। त्यो निर्देशिकामा एउटा परिकल्पना गरिएको छ, मैले लास्टमा मात्रै यो कुरा जोड्न खोजेको, हरेक हाम्रो पालिकाहरूले नागरिक निगरानी समूह बनाऊ। अहिले उत्कृष्टताको, अहिले नयाँ प्रयोगको प्रतिस्पर्धा भइरहेछ, बैठक लाइभ गर्ने प्रतिस्पर्धामा स्थानीय तहहरू पुगिसकेका छन्। नागरिक निगरानी समूह बनाऊ, हामी त्यस्तो जनप्रतिनिधि बन्न पर्यो कमरेडहरू। आऊ मैले गल्ती गरेँ भने कालो मोसो दल, मलाई ढुङ्गा हान, मलाई लखेट भन्ने तागतको जनप्रतिनिधि बन्यौँ भने मात्र अनि मात्र नेकपा माओवादी केन्द्रको जनप्रतिनिधिको औचित्य पुष्टि हुन्छ भन्ने कुरा यहाँहरूलाई मैले अनुरोध गरेँ। अन्तमा यी सबै कुरालाई फेरि सम्भव तुल्याउनुपर्छ, यी सबै चिजलाई सम्भव तुल्याउन हामी एकदम घनीभूत रूपमा सहकार्य गर्ने यो चाहिँ हिसाबले हामी अगाडि बढ्यौँ भने अत्यन्तै राम्रो हुन्छ। र अन्तिममा फेरि पनि तपाईँहरू सबैलाई हार्दिक स्वागत, छोटो समयको निमन्त्रणा पनि आउनु भएको छ, एकदमै गर्विलो स्वागत गर्छु। धन्यवाद।